नेपालमा ठूलो उत्साह र महत्वका साथ घोषणा गरिने अधिकांश पूर्वाधार आयोजना अन्ततः आर्थिक अव्यवस्था, प्रशासनिक ढिलासुस्ती र राजनीतिक अस्पष्टताको शिकार बन्ने गरेका छन्। त्यसैको एक उदाहरण हो चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला। धुर्मु सुन्तली फाउन्डेसनले यसको निर्माण सुरु गरे तापनि अहिले राज्यकै मातहतमा आएको यो आयोजना फेरि आर्थिक सङ्कटको चपेटामा परेको छ। निर्माण कम्पनीलाई 5 महिनादेखि करिब 10 करोड रुपियाँ भुक्तानी हुन नसक्दा काम ठप्प भएको छ। दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हामी यहाँहरूमाझ वैशाख 15 देखि निर्माण रोकिएको अवस्थामा अब बागमती प्रदेश सरकार र भरतपुर महानगरपालिका बीच भएको नयाँ सहमति पछि मात्रै रंगशालाको भविष्य अघि बढ्ने संकेत देखिएको खबरका साथमा उपस्थित भएका छौँ। नेपाली क्रिकेटको भविष्यसँग जोडिएको अन्तर्राष्ट्रिय स्तरको खेल पूर्वाधारका रूपमा प्रचार गरिएको यो परियोजना अहिले बजेट अभाव र भुक्तानी विवादका कारण ठप्प अवस्थामा पुगेको छ। निर्माण कम्पनीले लामो समयदेखि भुक्तानी नपाएको भन्दै काम रोक्ने निर्णय गरेपछि राष्ट्रिय महत्वको आयोजना अलपत्र अवस्थामा छ। भरतपुर महानगरपालिका र बागमती प्रदेश सरकारको संयुक्त लगानीमा निर्माण भइरहेको यो रंगशालाबाट नेपाली क्रिकेटको दीर्घकालीन आधार तयार गर्ने उद्देश्य राखिएको छ। तर आयोजना सुरु भएदेखि नै आर्थिक स्रोत सुनिश्चितता, प्रशासनिक समन्वय र दीर्घकालीन सञ्चालन मोडेल बारेमा स्पष्ट खाका नबनाइएकाले अहिलेको अवस्था सृजना भएको देखिन्छ। निर्माण कम्पनी हिमालयन कालिन्चोक BVRJVले पटक पटक भुक्तानी माग गर्दा पनि सम्बन्धित निकायबाट सुनवाई नभएपछि वैशाख 15 देखि निर्माण कार्य स्थगित गरेको जनाएको छ। कम्पनीका अनुसार निर्माण सामग्रीको मूल्यवृद्धि, ढुवानी समस्या र बजारमा सामग्री अभावका बीच पनि कामलाई निरन्तरता दिएको थियो। तर 5 महिनादेखिको करिब 10 करोड रुपियाँ भुक्तानी रोकिँदा निर्माण रोकिएको छ। भरतपुर महानगरपालिका र बागमती प्रदेश सरकार बीच रंगशालाबाट भविष्यमा प्राप्त हुने आम्दानी कसरी बाँड्ने भन्ने सहमति लामो समयसम्म नबन्दा प्रदेश सरकारले बजेट निकासा गर्न ढिलाइ गरेको देखिन्छ। तर वैशाख 22मा आएको सहमति अनुसार रंगशालाबाट हुने आम्दानीको 40% प्रदेश सरकार र 60% महानगरपालिकाले प्राप्त गर्ने समझदारी बनेपछि अब भुक्तानी प्रक्रिया अघि बढाउने सहमति भएको छ। रंगशालामा अहिलेसम्म भूमिगत विद्युत प्रणाली जडान गर्ने काम सम्पन्न भइसकेको छ भने दुवै भिआइपी टावरमा विद्युत संरचनाको काम पनि सकिएको बताइएको छ भने आवश्यक जेनेरेटर समेत स्थलमा आइसकेको छ। मैदानको ड्रेनेज प्रणालीका लागि आवश्यक पाइपहरू जडानको तयारीमा छन्। प्याराफिटका अधिकांश ब्लक निर्माण भइसकेका छन् भने भिआइपी टावरको मुख्य संरचना तयार भएर अन्तिम फिनिसिङको काम बाँकी रहेको जनाइएको छ। 2081 असार 23मा भएको सम्झौता अनुसार 78 करोड 50 लाख रुपियाँ लागतमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। 30 महिनाभित्र निर्माण सक्ने योजना अनुसार अब समयसीमा सकिन धेरै बाँकी छैन। पहिलो चरणमा 15,000 दर्शक क्षमताको प्याराफिट, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको मैदान र पिच, दुईवटा भिआइपी टावर तथा स्कोरबोर्ड निर्माण गर्ने योजना तय गरिएको थियो। तर सम्झौतामै फ्लड लाइट र दर्शकका लागि स्थायी कुर्सी समावेश गरिएको छैन।